तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला।
नमस्ते सम्पूर्ण देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा मलाई फेरि चट्ट लाइभ आउन मन लाग्यो। विषयवस्तु उहीँ मेयरको विषयमा हो र मलाई चाहिँ म एउटा नारी भएको हिसाबले मलाई चाहिँ म नारी हुँ, नारीको लागि चाहिँ अब जसले चाहिँ भनौँ न मेयर साहेबलाई मैले चाहिँ मेयर साहेबले उठाउनु भएको एजेन्डा भ्रष्टाचारी विरुद्धको एजेन्डालाई हामीले उच्च सलाम गर्नुपर्छ, सबैले साथ सपोर्ट गर्नुपर्छ। तर जुन शब्द ल सम्पूर्णमा नमस्कार है, हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, मैले पनि बोल्दाखेरि कुनै गल्ती भयो भने पनि हजुरहरूले आफ्नै छोरीचेली सम्झेर चाहिँ स्वीकार दिनु होला होइन। पक्ष विपक्षमा कुरा राख्न पाइन्छ, को को मान्छेले के गर्न लागेछ, कुन मान्छेको एजेन्डा के छ, हामीले सबै भाषामा हामीले सबैले आफ्नो बहस गर्न पाउनुपर्छ भन्ने मेरो भनाइ हो। र त्यति भन्दै म चाहिँ एक नम्बरमा प्रश्न के राख्छु भने नम्बर कमा उनै मेयरको लागि है, जोसँग सम्बन्धित छ उहाँलाई मात्रै जाओस्, मेयरको लागि मात्र मैले के भन्छु भने हामीले मेयरले आज हामी नारीमाथि गरेको प्रहार, अब सबैभन्दा पहिला चाहिँ मेयरले भाषण गर्दै गर्दाखेरि चाहिँ म नारीलाई नारीकै विरुद्धमा आज म बोल्ने पनि छु, किनभने नारीहरू त्यहाँ चाहिँ मेयरले जुन भाषण गर्दै हुनुहुन्थ्यो, म फेरि पनि मेरो परिचय दिँदैछु, म पवित्रा गौतम हाल इजरायलबाट। मैले पनि देश विदेशमा सारा दुनियाँ खाइसक्दाखेरि चाहिँ मैले यसो हेर्दै जाँदाखेरि हामीहरूले अलिकति अरूको कन्ट्रीमा पनि हेरेर सिक्नुपर्छ। मेरो एउटा भनाइ के छ भने त्यहाँ मेयरले भाषण गर्दै गर्दाखेरि बस्ने त्यहाँ छेउमा बसेर हाँस्ने नारीहरू चाहिँ के छ भने सारी लगाएर मात्रै नारी बनिँदैन, सारी लगाउने अनि नारी भए भन्ने, तर यो चाहिँ एकदम भनौँ यो चाहिँ सारी लगाएर मात्रै नारीको मर्म बुझिँदैन। बरु लाउनुहोस्, प्यान्ट लाउनुहोस्, हाफ प्यान्ट लाउनुहोस्, तर नारी के हो भनेर नारीले नारीलाई नै चिन्न पर्यो क्या। एउटा देहा व्यापार गर्ने नारीलाई पनि तिनी नारीले के किन गर्दैछिन् त भनेर एउटा नारीले नै नारीको मर्म बुझ्नु एकदम जरुरी छ। किनभने सबै भाषामा सबैहरूले सबैले आफ्नो आफ्नो तर्क वितर्क गर्न पाइन्छ, किनभने हामीहरूले एउटा बोल्नैलाई भनेर आएको गणतन्त्र हो। हामीले गणतन्त्रै नआए पनि हाम्रा आवाजहरू बन्द गर्नु हुँदैन भन्ने, हाम्रो आवाज बन्द कहिले पनि नगरियोस्, तर सबै भाषामा। र मेरो प्रश्न उनै मेयरलाई, त्यहाँ चाहिँ मेयर चाहिँ कस्तो भने जुन इटहरीका मेयर एउटा उनी एउटा जनता होइनन्, उनी एउटा मेयर भनेको त एउटा कुर्सी, त्यो इटहरीको सबैमा मेयर जस्तो एउटा ठुलो कुर्सी, त्यहाँका त मान्ने मान्छेले नै यस्तो बोल्दाखेरि त्यहाँ कुनै दिदी बहिनी दाजु भाइ सबै बसेर सुन्न लायक बोलेको छ त मेयरले? मेयरको कुरा राइट राइट, मेयरले कुरा गरेका कुराहरू सबै सत्य हुन् भन्दै हिँड्ने जो जो हुनुहुन्छ उहाँहरूलाई मेरो एउटा प्रश्न, किनभने अहिले सामाजिक सञ्जालमा सञ्जालै फोहोर गर्ने गरी सबैले बोल्दाखेरि मेरो पनि दुई शब्द सबै भाषामा राख्नुपर्छ भन्ने मलाई लागेर म यो लाइभ लिएर आएकी छु। र नम्बर कमा मेयर साहेब तपाईँको कानमा कानेगुजी परेको भए भने राम्रोसँग कान खोलेर सुन्नुहोला। जुनै पत्रकारले उत्तर चढाव गरे पनि तपाईँको भिडियोहरू पनि म अलिकति क्लिप्स देखाउन चाहन्थेँ, तर म नारी भएको नाताले मैले त्यहाँ चाहिँ एकदमै कसैप्रति तपाईँ आफ्नै आमाका अगाडि पनि मेयरले चाहिँ आफ्नै आमालाई आफूले बोलेको कुराहरू देखाउनु होला। मेयर साहेब, मैले यो बोलेँ नि आमा ठिक हो कि बेठिक हो भनेर आफ्नै आमासँग बसेर सुन्न सक्नुहुन्छ कि हुन्न त्यस्ता भाषाहरू? मेयर साहेब नम्बर कमा तपाईँले यो काम गर्नुहोला है, आफ्नै आमा अनि आफ्नै छोरीसँग पनि बस्नुहोला। मेयर साहेब तपाईँ आफ्नै छोरीसँग बसेर तपाईँका ती सभ्य भाषा बोल्नु भएको छ कि असभ्य भाषा बोल्नु भएको छ, आफ्नै छोरीलाई देखाउनु होला। आफ्नै छोरीसँग बोलेर आफूले बोलेको कुरा चाहिँ हेर्न सक्ने कुराहरू बोल्नु पर्यो मेयरले। मेयर भनेको त एउटा हामीहरूले भोट दिएर, जनताले भोट दिएर जिताएको मेयरले यस्तो तरिकाले बोलिन्छ भने आफ्नै छोरीसँग बसेर त्यो भिडियो, आफ्नै आमासँग बसेर त्यो भिडियो हेर्नुहोला। तपाईँहरूले आफ्नै छोराछोरीलाई, आफ्नै छोरीलाई प्रश्न गर्नुहोला। अब मेरो नम्बर कमा मेयर साहेब तपाईँलाई भोट दिने बेलामा त्यो भोटको छानबिनमा के ब्लड चेक गराएको थियो कि कुनै फोटो खिचेको थियो कि त्यहाँ चाहिँ तपाईँलाई भोट दिने बेलामा देहा व्यापार गर्ने भनेर महिलालाई जुन जुन नाम दिनुभएको थियो, यस्तो अपशब्दहरू, मलाई त्यस्तो शब्दहरू निकाल्न मन लागेन। महिलालाई जुन रन्डी रन्डी भन्दै आउँदाखेरि ए मेयर साहेब, म जस्तै नारीहरूले भोट हालेर मेयर बनाएको तिमीहरूलाई पनि। तिमीहरू त्यत्तिकै त्यहाँ त्यतिखेर भोट हाल्ने बेलामा तेरो भोट चल्दैन, तँ चाहिँ देह व्यापार गर्ने रन्डी होस् भनेर मेयरले भनेको थियो? भनेको थिएन नि। आज किन नारीको यत्रो अपमान? एउटा नारी भएर एउटा नारी भइसकेपछि नारीलाई कसरी सम्मान गर्नुपर्छ? त्यो देह व्यापार किन गरिँदैछ? त्यो देह व्यापार गर्नलाई फेरि म यहाँ पनि अर्को कुरा पनि म भन्छु, जुन कुरा हामीहरूले नारीलाई रन्डी रन्डी भन्दाखेरि के त्यो नारी त्यत्तिकै भइन्? त्यहाँ बाहिर विदेशबाट अमेरिकाबाट कुहिएर आएको होइन नारीलाई रन्डी बनाउन। तपाईँहरू जस्तै पुरुषले बनाएको हामी नारीलाई यस्तो तपाईँहरू जस्तै पुरुषले गर्दाखेरि हामी नारी रोएर बस्नु परेको छ। तपाईँहरू जस्तै पुरुषहरूले पुरुष प्रधान देश भनेर 6 महिनाको बालकलाई पनि बलात्कार गर्ने तपाईँहरू जस्तै सबै पुरुषलाई होइन, फेरि यसमा माफ गर्नुहोला, सबै पुरुषहरूले चाहिँ जो पुरुष हुनुहुन्छ एकदमै भगवान जस्तो हुनुहुन्छ, जोसँग सम्बन्धित छ त्यो कुरा मात्र मैले गर्न आएकी हुँ। 6 महिनाको यो मेयरले यसो भन्दाखेरि त्यो नारीलाई मात्रै रन्डी रन्डी भन्दा त्यो एउटा अस्थायी साधन किन्न गएको भन्दै अम्लो हल्लाको हेर्नु होला मेयरले, त्यो अम्लो हल्ला र उसको बोल्ने तरिका त्यसलाई हामीहरूले, किनभने त्यो 6 महिनाको बालकलाई, एउटा बालकलाई बलात्कार गर्ने पुरुष चाहिँ के महापुरुष, त्यसको चाहिँ पूजा गर्नुपर्ने? मेयरलाई मेरो एउटा प्रश्न हो यो चाहिँ, त्यसलाई चाहिँ महापुरुष भगवानै हुनुहुँदो रहेछ भनेर पूजा गर्नुपर्ने? निर्मला जस्ता रिना काण्डा, तपाईँकै एरियामा रिना काण्डा, पथरीको रिना काण्डामा त्यहाँ के त्यो त्यस्तो गरेर मारेर हुत्याउने चाहिँ के अमेरिकाबाट कुहिएर आएको होइन नेपालमा, तपाईँहरू जस्तै नेपाली दाजुभाइले पनि गरेको हो, तर सबै दाजुभाइलाई होइन, जोसँग सम्बन्धित छ जसले गर्यो त्यसलाई भनेको म एउटा नारी भएको उसले गर्दाखेरि चाहिँ। तर त्यो बेलामा भोट लगाउने बेलामा ती सबै नारीहरूलाई, तपाईँलाई भोट लगाएर जिताउने नारीहरूलाई अहिले बाध्यतावश किन देह व्यापार गर्दैछन् त मेरा चाहिँ देशका नारीहरूले भनेर एउटा सबै भाषामा अभिव्यक्ति दिनुपर्छ कि त्यस्तो तरिकाले बोल्नुपर्छ मेयरले। मेयरको भनाइ त्यो भन्ने तरिकाहरू त्यस्तो तरिकाले मुख छाडेर एउटा नारीमाथि मुख छाडेर निकै अराजकता नै फैल्याए भन्ने मेयरलाई लागेको छ भने गलतलाई गलत भन्नुपर्छ। नारी हो, नारी देवी पनि हो भन्ने नारीलाई जुन तरिकामा युज गर्न सक्छन् पुरुषहरूले भने हामी नारी उठेर त्यहाँका नारीहरू चाहिँ साडी लगाएर नारी हुँदैन, त्यहाँको भाषण सुनेर बस्ने नारीहरू पनि सबै गलत हो। त्यहाँ भाषण सुनेर जसले जसले चाहिँ त्यो मेयरको भाषण सुनेर एकदम मेयरका अगाडि बसेर मुसुक्क हाँस्ने ती नारीहरू पनि तिमीहरू नारी होइनौ, नारी साडी लगाएर नारी बन्छ? नारीको मर्म के हो भनेर बुझ्नुपर्छ। एउटा नेपालमा नैतिकता भन्ने एउटा पुरुषले अनि पुरुषहरूले चाहिँ घरमा एउटा नारी छ भने अर्को नारीलाई गएर बाहिर गएर चाहिँ सन्तुष्टि गरेर आउँछ भने त्यो के नारी चाहिँ रन्डी भई अनि पुरुष चाहिँ के महापुरुष भगवान शिवजी? यो चाहिँ प्रश्न मेरो मेयरलाई हो है, अरू कसैलाई पनि होइन, मेयर साहेबलाई मेरो प्रश्न। अर्को कुरो म के भन्न चाहन्छु भने मेयरले भोट लगाउने बेलामा तिनै जसलाई अहिले राडी रन्डी भन्दै मेयरले यस्तो शब्दहरू सरी मैले कहिले पनि निकाल्दैन थिएँ, त्यसरी चाहिँ जसले मेयरले चाहिँ त्यसो भन्दै गर्दाखेरि हिजो भोट हाल्ने बेलामा तिनै महिलाको भोट चाहिँ चलेर भोट चाहिँ लिएर मेयर बने। आज चाहिँ अनि त्यस पछाडि महिलाहरूलाई युज गरे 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 अनि युजलेस गरिदिने, यो त भएन नि। त्यहाँ के त्यतिखेर चाहिँ त्यो बोल्नु पर्थ्यो। र अर्को कुरा नेपाली नारीहरूलाई पनि रन्डी बनाउन कुनै विदेशी, मैले यो कुरा भनिरहेको छु, बारम्बार म भन्दैछु, कुनै नेपालमा गएर बलात्कार गर्न रन्डी बनाउन कुनै पनि हामीहरू नारीलाई युज गर्न कुनै विदेशबाट अमेरिकाबाट कुहिएर आएको होइन, जापान लन्डनबाट आएन, यिनै नेपाली पुरुषहरूले गरेका हुन्। पुरुषलाई चाहिँ केही भन्न नसकेको मेयर साहेब त्यो एउटा अस्थायी साधन किन्न पनि नारीलाई नै चाहिँ किन माथि पारेको नि? त्यो किन्न त त्यो छोरो मान्छे गएको थियो नि त, त्यो छोरो मान्छेलाई चाहिँ किन मुसिएन यहाँ? किन नारीलाई मात्रै यस्तो जबरजस्ती यस्ता अपशब्दहरू प्रयोग गरेको यो मेयरले? त्यहाँका नारीहरू सबै उठेर एकदम यो शब्दहरू तेरो गलत थियो भनेर गलत शब्द बोल्नेलाई त्यसलाई सबक सिकाउनु होला। म पनि नेपालमा थिएँ भने जान्थेँ, कसैले मेयरले बोलेको ठिक हो ठिक हो भनेर एकदम मेयरले बोलेको ठिक हो भनेर चाहिँ। अनि अर्को कुरा यहाँ फेसबुकमा मैले दुई चारजना पुरुषहरूले नारीले एउटा बच्चा टोयलेटमा फ्याँकेन्, कोनी के गरेन्, नारी यसो गर्छिन् भन्दा त्यो बच्चा टोयलेटमा फ्याँक्ने चाहिँ कसले बनाएको? तपाईँहरू जस्तै पुरुषले हो है। यो पनि नारीलाई बच्चा टोयलेटमा फ्याँक्नुपर्छ भनेर पेट बोकाउन चाहिँ को आयो त? बाहिरबाट त आएन नि त, विदेशी आएर त त्यसो गर्दैन। यो कुकर्म गर्ने पनि तिमीहरू जस्तै पुरुषहरू हो। तिमीहरूले जसले चाहिँ आज नारीलाई त्योभन्दा ठिकै हो ठिकै हो भनेको छ नि, देहा व्यापार गर्न नारीको एउटा बाध्यता छ। एउटा नारीले मसँग कुरा गर्छिन्, उनी देहा व्यापार गर्छिन्, तर उनको बाध्यता के छ? उनको श्रीमानले अर्को श्रीमती ल्याए, 7जना बच्चा छन्, 7जना बच्चा छन्। ती बच्चा पाल्नको लागि पनि कुनै कुनै बेलामा इन्डियामा बम्बईमा गएर देहा व्यापार गर्दै गरेको नारीको पीडा सुन्नु होला है महापुरुषहरू। मैले जोसँग सम्बन्धित छ उहाँलाई मात्रै भनेको हो, तर अरूलाई भनेको होइन। ती नारीले रुँदै रुँदै के भन्छन् भने मेरो आफ्नो देशमा गएर मैले केही गर्न सकिनँ, सरकारले जागिर दिएको छैन, मसँग पढे लेखेको म छुइनँ, मेरा 7वटा बच्चा छन्, मलाई पनि मेरा बच्चाहरूलाई पढाउनु छ, जन्म दिइहालेँ, मेरो श्रीमानले अर्को श्रीमती लिएर अमेरिकामा बस्नुहुन्छ, तर मेरो बच्चालाई हेर्नु भएको छैन। यस्ता यस्ता नारीका पीडा छन्। नारीको पीडा बुझ्न नसक्ने पुरुष त एकदम पुरुषै होइन। त्यसलाई त त्यो त पुरुषको नाममा उही दुई खुट्टामा पाइन्ट लाएर मात्रै पुरुष बने भनेर पुरुष प्रधान देश भनेर नारीकोलाई दबाउन कुनै पनि पुरुषहरूले कोसिस नगर्नु होला। र अर्को कुरा, नारीले नै भएर नारी नैले नै पनि यहाँ नारीले नारीलाई पनि नदबाउनु होला। अनि नारी दिवस भनेर जुलुस गर्ने बेलामा चाहिँ धेरै नारीहरू बाहिर निक्लिने, रोडतिर जाने, नारी दिवस भन्ने, साडी उचाली उचाली नारी दिवस लाउनु भन्दा आज त्यो दिया व्यापार गर्ने नारीहरूलाई पनि सम्मान गर्नुहोला। त्यो दिहा व्यापार कसरी कम हुन्छ, कुन तरिकाले कम हुन्छ, उसको पीडा के छ? मेयर साहेब, त्यहाँ सबै दिहा व्यापार गर्ने नारीको पीडा गएर बुझ्नु, आँखाको आँसु बुझ्नु। मेयर भएँ भन्दैमा एउटा कुर्सी पाएको छु, एउटा पार्टीमा भोट हालेको छु, चाहिँ जितेको छु भनेर अहमता निराशको मुलुक होइन। खबरदार मेयरलाई यो मेरो प्रश्न, मेयरले छातीमा गोली ठोक्छ भने नि म नारी हो, मलाई छातीमा गोली ठोके पनि मलाई यस्तो कुराहरू भन्न मलाई कुनै डराएको छैन। र कसले बनायो त नारीलाई रन्डी बनाउने? मेयर जस्तै पुरुष हो, त्यहाँ केटी मान्छे गएर रन्डी बनाएको छैन। किन हामी नारीलाई रन्डी रन्डी भन्दै मेयरले यस्तो भाषण दियो? त्यहाँ भएका आइमैहरू के हेरेर बसेका छन्? त्यो मेयरलाई गएर कट्ठालामा समाएर आइमै किन चाहिँ, आइमैलाई कसले बनायो रन्डी भनेर त्यो मेयरलाई कठालामा समाएर तीन फन्का घुमाएर सोध्नु होला। मलाई अति चित्त दुखेको छ। त्यो नारीको पीडा, उनी देहा व्यापार गर्छिन्, उनको पीडा के छ त, उनलाई के समस्या छ त? बरु यस्तो दिहा व्यापार तपाईँ जस्तो मेयरले त यस्तो दिहा व्यापार गर्न कसरी कम गर्नुहुन्छ, कसरी? यहाँ मेरो अलिकति फोन आएर चाहिँ अलिकति डिस्टर्ब भइरहेछ। त्यो देहा व्यापार गर्नलाई हामीले कस्तो कस्तो उद्योग धन्दाहरू, कस्तो कस्तो कल कारखाना खोलेर चाहिँ काम गर्न दिन सकिन्छ भनेर मेयरले यस्तो यस्तो भाषण दिनु परेन। राडी तेरीमा मेयरले यही तरिकाले बोल्छन्। यो मेयर, म सरकारसँग पनि विनम्र हातै जोड, यो मलाई कल आएको आइ गरेर डिस्टर्ब भइरहेछ, घरैबाट कल आइरहेछ, त्यसैले गर्दाखेरि म एकदम डिस्टर्ब भइरहेछ। मेयरलाई चाहिँ यो हामी नारीलाई एकदम, एउटा नारीले यति सङ्घर्ष गर्छिन् एउटा बच्चा पाल्नको लागि, एउटा 7 धारा 9 महिनासम्म पेटमा जन्माएर बोकेर हामीहरूले बच्चा जन्माइसकेपछि त्यो बच्चालाई खानपानको लागि पनि नारीहरू के गर्नु, समय अनुसार पढाउनु पनि परेको छ, बढाउनु पनि परेको छ। त्यसमा चाहिँ अन्याय गर्ने पुरुषका लागि पनि हामीहरूले हरेक पाइलाहरू चाल्न बाध्य हुन्छौँ हामी नारीहरू। खै त यो मेयरले बोले, यो मेयरको घरमा पनि कतै यस्तै महिला शोषण त भएको छैन। अब सुरुवात त्यहीँबाट गर्नुहोस्, किनभने बा मेयरकै घरमा पो चाहिँ महिला दमन भएको छ भने खबरदार मेयर भए पनि यो कुनै पनि पत्रकारहरूले पनि अब जानु होला, मेयरकै घरमा कतै महिला दमन भएको छ कि, उहाँले दिएको अभिव्यक्तिले त त्यस्तै लाग्छ हामीलाई त। त्यसैले गर्दाखेरि आज मेयरकै घरबाट सुरुवात गर्नु होला। महिला दमन छ भने खबरदार, आज हामी दबिँदैछौँ, भोलि हामी दबिन्छौँ, तर हामी नारीहरू देवी पनि हौँ, हामीमा एउटा शक्ति पनि छ। किनभने तपाईँहरू जस्ता पुरुषलाई महापुरुष, महा जो जो विज्ञ हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तपाईँहरू जस्ता जोसुकै पुरुषलाई पनि जन्माउने म जस्तै नारी हो। नारी त्यत्तिकै कमजोर नठान्नु होला है, कसैले पनि नारीलाई कमजोर बनाउने कोसिस कसैले पनि कुनै महापुरुषहरूले नगर्नु होला। कसैले यस्ता ए जता पाए त्यतै मेयरले बोलेको एकदम ठिक हो, मेयरले दिएको चाहिँ नारीलाई जथाभावी मुख छोड्ने, अनि त्यस पछाडि नारीले बोलेको के अरे मेयरले बोलेको ठिक हो भन्ने। किनभने ठिक कामलाई ठिक भनौँ। उहाँले चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ एकदम आवाज उठाउनु भएको छ, त्यसको लागि हाम्रो सपोर्ट छ, त्यसमा चाहिँ हामीहरूले एकदम केही छैन।
हामीहरूले भन्नुपर्ने एकदम त्यो एकदम ठिक छ, तर नारीलाई जथाभावी नाम राख्दै हिँड्ने अनि अस्थायी साधन किन्छन्, लिपस्टिक लाउँछन् भन्दै यस अरू अरू देशमा एउटा त्यो पनि सुहाउँछ मेयरले बोल्न। म नारी हुँ, मलाई अति चित्त दुखो। र अर्को कुरो मलाई यो पनि भन्छु म, आज हाम्रो देशमा ताकि अब राष्ट्रपति महिला भएको बेलामा यस्तो यस्तो घटना घट्दाखेरि विशेष गरी म केपी ओली र महिलाहरूलाई चाहिँ त्यो जुन जुन हामीहरू चाहिँ महिला दमन भइरहेको छ, जुन जुन मेयरले बोलेको भाषा यसमा चाहिँ एकदम सत्य तथ्य के हो त भनेर महिलाहरूलाई यो बोलेको एकदम म विद्यादेवी भण्डारीलाई चाहिँ राष्ट्रपतिलाई हातै जोडेर विनम्र अनुरोध गर्दछु। यो भिडियो जसले सुन्नुहुन्छ, जहाँबाट सुन्नुहुन्छ, यो म नारीको, हामी नारीको पीडा बुझ्नलाई महिला राष्ट्रपति हुनुभएको छ, हामीहरूलाई गौरव लाग्छ। त्यसैले गर्दाखेरि राष्ट्रपति विद्यादेवी भण्डारीलाई विनम्र अनुरोध गर्दछु म, किनकि उहाँले गएर यो यस्तो यस्तो अराजकता फैलाउने, यस्तो भाषण गर्ने मेयरको लागि कानुन बनेको छ कि छैन, यो मेरो प्रश्न हो। म विदेशी भूमिबाट त्यहाँ भएका देहा व्यापार गर्ने दिदीबहिनीहरूलाई पनि मान्छे हो, मानवतामा गोप्यता सबैमा हुन्छ, आत्मसम्मान गर्न सक्ने मात्रै मेयर बन्छ, सक्ने मात्रै नेता बन्छन्। यसरी चाहिँ अराजक पुरै आन्दोलन अराजकता नै फैलाएर चाहिँ यसरी नारीलाई दमन गर्ने मेयर होइन, त्यो त मेयरको भित्रभित्र काहीँ अब अरू चलखेल छ भने पनि यसलाई पुरा बाहिर निकाल्नु एकदम जरुरी छ। हरेक पत्रकारले गएर प्रश्न गर्नुहोला, उहाँलाई जन्माउने पनि नारी नै हो। जस्ता सुकै ठुला भाषण गरे पनि नारीलाई जति दबाउँछु भने पनि नारीले कुनै मुखबाट जन्माएको होइन, तिमीहरूलाई नारीले तिमीहरू आकाशबाट बर्सेका होइनौ। महापुरुष जुन जुन जतिखेर नारीलाई त्यस्तो अभिव्यक्ति दिँदै हिँड्नु भएको छ मेयर साहेब, तपाईँलाई पनि जन्माउने म जस्तै नारी हो। फेरि पनि यही भाषा दोहोऱ्याउँदैछु, नारीले 10 धारा दुध खुवाएर हुर्काएको तपाईँलाई मै जस्तो नारीले हो। त्यसैले तपाईँले नारीलाई चाहिँ पुरा यस्तो भाषण दिँदै पनि नहिँड्न विनम्र अनुरोध गर्दछु। र सामाजिक सञ्जालमा पनि अर्को कुरा पनि म के भन्छु भने नारीहरूलाई विभिन्न आलोचना गर्दै हिँडेर चाहिँ विभिन्न स्ट्याटसहरू लेख्ने र टोयलेटमा बच्चा फ्याँक्ने, बच्चा मारेर फ्याँक्ने भन्ने कुरा पनि यसमा नारी पुरुष दुवैजनाको बराबर भागीदार हुन्छ। यसमा नराम्रो कमेन्ट गरेर त यस्तो उस्तो भनेर चाहिँ यताउता यो नराम्रो फोहोरी कमेन्टहरू नगरिदिनु होला, तर यसमा दुवैजना बराबर भागीदार हुन्छन् भनेर यो मेयरले भनिदिएको भए पनि त अलिकति नारीको चित्त बुझाउने ठाउँ त हुन्थ्यो नि। पुरै नारी मात्रै गलत भन्दै जाँदाखेरि मलाई अतिभन्दा अति चित्त दुखेर म आएको हुँ। सम्पूर्ण कुना कुनाबाट हामी नारीहरू जाग्न जरुरी छ, ताकि नारी दिवसको दिन साडी उचाल्ने होइन, आज साडी उचालेर गएर मेयरलाई प्रश्न गर्नुहोला। नेपालमा थिएँ भने म अवश्य जान्थेँ म पनि। र यति भन्दै यो सामाजिक सञ्जालमा फोहोर नबनाउन पनि हामीहरूले जसलाई बोल्दाखेरि पनि, चाहे नेतालाई होस्, चाहे कुनै नारीलाई होस्, चाहे पुरुषलाई होस्, बोल्दाखेरि एकदम सभ्य भाषामा बोलिदिनु होला। र समाजसेवीहरूलाई समाजमा सानो पनि समाजमा काम गर्नेहरूलाई, पीडितहरूलाई सहयोग गर्ने मान्छेहरूको यो मेरो सम्पूर्णमा विनम्र अनुरोध छ, सहयोगी मनहरूलाई मनोबल नघटाइदिनु होला। उदाहरण जस्तै अमेरिकामा बस्ने ह्याम थापाले 18 घन्टा ड्युटी गरेर एउटै मान्छे मात्र, आज फेरि मलाई उहाँकै कुरो आउँछ किनकि समाजमा अहिले सबैभन्दा बढी सहयोग गर्ने ह्याम थापा नै हुनुहुन्छ। उहाँलाई मैले के भन्छु भने 5 लाख रुपियाँ प्रेम बचाउ अभियानमा 5 लाख रुपियाँ एउटै व्यक्तिले, त्यहाँ अमेरिकामा बस्ने धेरै धनी नेपाली व्यक्तिहरू हुनुहुन्छ, ठुल्ठुलो कल कारखाना टेक्नोलोजी खोलेर बस्ने मैसँग पनि कन्ट्याक्टमा हुनुहुन्छ, तर उहाँहरूले आजसम्म 1 रुपियाँ पैसा पनि दिन सक्नु भएको थिएन भने ह्याम थापाले स्वयं आफ्नो परिश्रम गरेर 5 लाख रुपियाँसम्म एउटा व्यक्तिलाई 5 लाख रुपियाँ दिनु भनेको आफ्नै छोराछोरीलाई म 500को जुत्ता किन्छु, 5000को जुत्ता किन्छु भन भने म दिन सक्दिनँ भने उहाँले कुनै धर्म, कुनै जात, कुनै आफ्नो केही नहेरिकन त्यसरी दान धर्म गर्दै हुनुहुन्छ भने यस्ता व्यक्तिहरूको मनोबल घटाउने काम कसैले पनि नगरिदिनु होला। पासपोर्टको कलर सोधेर यस्ताहरूलाई पनि, यी पनि अपराधी हुन्, जसले पासपोर्टको कलर सोध्दै हुनुहुन्छ नि त्यस्ताहरूलाई पनि नेपालीपना भनेको के हो थाहा रहेनछ। एकदम यो थाहा नभएर कोक्राको बालख हुनुहुन्छ भने बरु कोक्रैमा बस्नु होला, तर यस्तो समाजमा चाहिँ दुई चारवटा टिक्का टिप्पणी गरेर अराजकता फैलाउन नआउन नै पनि म एकदम सभ्य भाषामा म भन्दैछु। र जुनसुकै म विदेशमा बस्ने नेपालीहरूको दुःख र पीडा हरेक सहेर आज नेपालमा जतिखेर दुःख पर्छ नेपाली भाषी नेपाली बासी हरेकले बाहिर गएर पासपोर्टको यहाँ कलरको कुरा गर्नुहुन्न, नेपालमा म किन गर्ने भन्नुहुन्न। आज देशमा परेको बेलामा विदेशमै बस्ने मान्छेले देशमा भुइँचालो आउँछ, हावाहुरी लाग्छ, कोनी के सबै कुरा विदेशमै बस्ने मान्छेले पासपोर्टको कलर हेर्नु भएको छैन, केही नगरिकन सबैभन्दा ठुलो सहयोग भनेको विदेशमा गएर बसेका नेपालीले सहयोग गरेको हुन्छ। आज तपाईहरूलाई जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, समाजसेवी सामाजिक अभियन्ताहरूको साना हुन् ठुला हुन् मनोबल घटाउने कुरा कुनै पनि मान्छेले नगरिदिनु होला। यस्तो मनोबल घटाउँदाखेरि एउटा पीडितलाई असर पर्छ। हाम्रो मनोबल चाहिँ जो जो समाजमा चाहिँ जस्तै उदाहरण ह्याम थापा जस्ता मान्छे, अरू अरू ठुलो ठुलो सहयोग गर्ने मान्छे जसले गर्नुहुन्छ, नेपालका धेरै पीडितको आँखाको आँसु पुस्दै जानुभएको छ। तपाईँको फेसबुकमा आएर लाइभ गरेर दुई चारवटा ट्या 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 कुरा गरेर साह्रै सगरमाथा चढे जस्तो काम पनि भाषणहरू नगर्नु होला। किनभने जे जे काम हुँदैछ आज विदेश नेपालमा बस्ने जो जो पीडितहरू छन्, खानै नपाउने गरिब दुखीलाई दान गर्ने मान्छेको चित्त दुखाउनु भनेको तपाईँ महाअपराधभित्र पर्नुहुन्छ। जो जो हुनुहुन्छ, मैले कसैको नाम लिन, जसले भन्नुहुन्छ त्यसैलाई भनेको। जस्तो कि अहिले जहाँ जहाँ पनि नेपाली हुनुहुन्छ, जतिखेर भुइँचालो गएको बेलामा नेपाल सरकारलाई सहयोग गर्ने पनि यिनै विदेशीमा भूमिमा बस्ने, पासपोर्ट रातो होस् कि कालो होस् कि हरियो पहेँलो होस्, I don't care, मलाई त्यसमा कलर हेर्नु छैन, मान्छेको सबभन्दा मन ठुलो हुनु पर्यो। तर विदेशमा बस्ने नेपालीलाई कलरको कुरा गरेर चित्त नदुखाउन विनम्र अनुरोध गर्दछु हातै जोडेर। किनभने समाज सेवा गर्न लागेको मान्छेलाई लडाउने कोसिस तपाईँले पार्टीको कुनै झन्डा बोकेर होस्, तपाईँका पार्टीका झन्डाहरू बोकेर म गएर यस्तो गर्छु उस्तो गर्छु, समाजसेवीहरू यस्ता हुन् भनेर तपाईँहरूलाई बोल्ने अधिकार पनि छैन। सबै भाषामा मैले भन्दैछु। र समाजमा बोल्दाखेरि लेख्दाखेरि कसैले एउटा सानो प्रश्न गर्यो भने पनि त्यसलाई तिललाई पहाड बनाएर ए मुखै छाडेर तपाईँहरूको मुख व्यक्तिगतमा म्यासेन्जरमा गएर छोड्नु होला। तर यो एउटा चाहिँ सञ्जालमा यो पब्लिकमा मुख छाड्नु पनि तपाईँको औकात तपाईँ आफैले घटाउँदै हुनुहुन्छ। मैले पनि यति मुख छाडेको छ भने मेरो पनि औकात मैले नै घटाएको हुन्छ। आफ्नो पर्सनालिटी राख्ने भनेको आफैले हो, अरू कसैले पनि राखिदिँदैन। एकदम राम्रो सभ्य भाषामा, अनि ताकि नराम्रो हामीहरूले कहीँ पनि कमेन्टहरू गर्नु हुँदैन। सभ्य भाषामा कमेन्ट गर्न, बहस गर्न सबैले पाउनुपर्छ। सबैले यदि चित्त बुझ्दैन, कसैले गरेको कमेन्ट अलिकति तलमाथि भएछ भने पनि म्यासेन्जर छ। म्यासेन्जर के को लागि बनाइदिएको भन्दाखेरि व्यक्तिगत कुरा त्यता गएर गर्नु, पब्लिक कुरा चाहिँ यता आएर गर्नु है भनेर यत्रो टेक्नोलोजी बनाइदिएको छ। यसको प्रयोग गर्न नबिर्सिनु होला कसैले पनि। अलिकति चित्त बुझेन भनेदेखि पब्लिकमा आएर गर्नुभन्दा पनि म्यासेन्जरमा गएर यो चाहिँ यति चाहिँ गलत भयो नि भनेर म्यासेन्जरमा बहस गर्नु होला। त कि ए म चाहिँ मार्न पनि तयार छु, मर्न पनि, यस्ता अभिव्यक्तिहरू कसैलाई पनि दिनु, मुख छाडा गरेर कसै कहाँ ए मुख छाडेर कसैका स्ट्याटस लेख्ने र समाजमा सानो भयो भने अनि अर्को कुरा नेपालीको माया कति पातलो हुँदो रहेछ भन्ने कुरा पनि मैले धेरै कुराहरू मैले यसो अनुमान गर्दै आएकी छु। म त्यस्तो कहिले पनि मेरा पनि लेखहरूले कसैलाई चित्त दुखेको रहेछ भनेदेखि त्यो पनि म एकदम त्यो पनि म सरी भन्न चाहन्छु। हिजो अस्ति मैले यो जगेन्द्र खतिवडालाई गरेका दुई चारवटा कमेन्टहरू हेर्दाखेरि नेपालीको पातलो माया रहेछ भन्ने कुरा यहाँबाट उहाँ जगेन्द्र खतिवडा भाइले पनि गर्दै गर्नुभएको कामहरू, समाजमा गरेका कामहरू, राम्रा काम पनि त थिए नि, त्यो टिका टिप्पणी गरेर राम्रा काम यो गरेको थियो, किन यस्तो भयो भनेर त्यहाँ चाहिँ विश्लेषण गरिएन कि मुखै छाड्न, हातै हाल्न पाए मारिहाल्ने काटिहाल्ने कुराहरू जस्ता पनि कुराहरूले त्यति राम्रो चाहिँ एकदम त्यति राम्रो त्यो चाहिँ कसैलाई पनि राम्रो हुँदैन। न त तपाईँलाई हुन्छ, न त मलाई हुन्छ, न त सामाजिक सञ्जालमा हुन्छ। यस्तो फोहोर नबनाऊ। हामीहरूले व्यक्तिगत म्यासेन्जरमा गएर बहस गरौँ, ग्रुप बनाऊ होइन, हामीहरूले ग्रुप बनाएर गफहरू गर्दाखेरि हुन्छ होइन। अलिकति सानो कुरालाई पनि तिललाई पहाड बनाएर गुट्टु टुटु टुटु दौडिनु भन्दा पनि हामी दौडिन कहाँ दौडिँदैछौँ त्यसको पनि ध्यान राखौँ। हामी पूर्व जाँदैछौँ कि पश्चिम जाँदैछौँ कि उत्तर जाँदैछौँ कि दक्षिण जाँदैछौँ त्यसको पनि ध्यान राख्नु एकदम सामाजिक सञ्जालमा म हातै जोडेर विनम्र अनुरोध गर्दछु। र यति भन्दै अन्तिममा म के भन्छु भने सम्पूर्ण सामाजिक अभियन्ता, साना अभियन्तालाई नि हामीहरू यी साना अभियन्ताहरूलाई पनि ठुला हुन्, बढ्दै जानुहोस्। नेपालमा पीडितहरू धेरै बढ्दै जानुभएको छ।
हरेक मान्छेले जसले सामाजिक काम गर्नुभएको छ, म उहाँहरूको उच्च सम्मान गर्छु। मैले जहिले पनि जसले सामाजिक काम गर्नु त्यति सामाजिक अभियन्ता बन्नु त्यति सजिलो छैन र म चाहिँ उहाँहरूलाई कहिल्यै पनि मनोबल नघटोस् भनेर चाहिँ म एकदम मेरो चाहिँ जहिले पनि समान छ उहाँहरूलाई। जसले जहाँ जहाँबाट जे जे गर्नुभएको छ, चाहे सानो हुनुहोस् चाहे ठुलो मान्छे हुनुहोस्, उहाँहरूलाई मेरो उच्च सलाम छ। म कहिल्यै पनि म यो गरेँ होइन, मैले चाहिँ कसले के गर्दैछ भन्ने कुरा समाजमा एउटा सानो पनि काम गर्ने मान्छेलाई चाहिँ के गरेको हो, समाजलाई एउटा पीडितलाई सानो सहयोग गरेर ठुला कुरा गर्ने भनेर कसैका कमेन्ट हेर्दा मैले सानो सहयोग पनि त्यो पीडितकामा पुग्दाखेरि एकदम ठुलो हुनेछ। मान्छेलाई सबभन्दा ठुलो एक साग भात खान पाइयो भने पनि त्यो भोक लागेका बेलामा त्यो जति ठुलो कुरो केही पनि हुँदैन। र यति भन्दै सम्पूर्ण इटहरीवासीहरूलाई चाहिँ म के भन्छु भने हातै जोडेर विनम्र अनुरोध गर्दछु, पुरुष महिला जो जो हुनुहुन्छ, मेयरज्यूले बोलेको कुराहरू चाहिँ एउटा इटहरीको मेयर कुर्सीले बोलेको हो, त्यो चाहिँ एउटा समग्रमा भन्नुपर्दा मेयर व्यक्तिगतले बोलेको म हुँदैन। त्यो चाहिँ मेयरले चाहिँ एउटा व्यक्तिगतले बोल्ने त्यो चाहिँ अराजकता फैलाउने गरी ए के जाति कसको अस्तित्व के थियो र गिर्नु छ र भनेर त्यस्ता त्यस्ता अभिव्यक्ति दिँदै हिँड्ने मेयरलाई पनि कुनै अधिकार छैन। पब्लिक जनताले पनि कुनै यो फेसबुकमा आएर चाहिँ कसैको चरित्र हत्या गर्ने अधिकार छैन। कसैले अलिकति नराम्रो बोले पनि त्यो कसको यहाँ कमेन्ट पनि पढ्दैछु म, जसले भन्छ त्यो पनि हो भाइ तपाईँले ठिक भन्नुभयो होइन, जसको दिमाग चाहिँ त्यहाँ एकजना भाइको कमेन्ट पढेँ मैले, सरी म सबैको कमेन्ट पढ्न सक्दिनँ र नाम पनि लिन चाहिनँ। र आज पछिल्लो समयमा आएर मेयर साहेबलाई यो पनि मेरो प्रश्न, मेरो लाइफ पनि लामो भइसक्यो, त्यो इटहरी पथरीमा अहिले एकदम नराम्रो नराम्रो घटना घटिरहेको छ, त्यहाँ महिला बलात्कारहरू भएर हत्याहरू भइरहेको छ। यो मेयर साहेबले पहिल्यैदेखि यस्तो आवाज किन उठेन, आज मेयर भएपछि मात्रै किन यस्तो आवाज उठ्दैछ, यो पनि मेरो प्रश्न हो। र यति भन्दै मेयर साहेबलाई पनि अरू जो कसैलाई पनि, अनि यहाँ देख्दैछु म मेयरको सपोर्ट लिएर नारीहरू पनि देख्दैछु, यस्ता नारी साडी लगाएर नारी बन्दैन, प्यान्ट लाउनुहोस्, हाफ प्यान्ट लाउनुहोस्, तर नारीको मर्म बुझ्न सिक्नु, एकदम बुझ्नु होला नारी कति पीडित छन् भन्ने कुरा। ती देहा व्यापार गर्ने नारीलाई गएर पनि इन्टरभ्यू लिनु होला पत्रकार साहेब, उनको कति पीडा रहेछ, उनको कति दर्द रहेछ, बा कतै तपाईँ हाम्रै चेलीबेटी, तपाईँ हाम्रै दिदीबहिनी, तपाईँ हाम्रै श्रीमती पनि त्यहाँ गएर देहा व्यापार गर्दैछन् कि, होस गर्नुहोस्। तपाईँहरू जस्तो एकदम घमण्डी पुरुषले, सबै पुरुषलाई होइन फेरि घमण्डी पुरुषले गर्दा आज नारी देहा व्यापार गर्न पनि पछि परेकी छैनन्। त्यसैले गर्दाखेरि तपाईँहरू पुरुषहरू सुध्रिनुहोस्, अनि नारीले हामी नारीलाई न्याय पनि मिल्छ। र यति भन्दै म चाहिँ हातै जोडेर काहीँ कतै बोल्दाखेरि गल्ती बोलेछु भने पनि बिन्ती गर्छु, नराम्रो कमेन्ट नगरिदिनुहोस्। मलाई पनि आफ्नै छोरी चेली दिदीबहिनी जस्तो ठानेर काहीँ कतै कमी कमजोरी भएछ, साह्रै ठुलै गल्ती भएछ भने म्यासेन्जरमा आएर भन्नुहोला, तर यो पब्लिकमा यस्तो फोहोरी कमेन्टहरू नगरिदिनु होला। मेरो पनि आफ्नो घर परिवार, आफ्ना छोरा छोरी, नाता नातिना सबैजना हुन्छन्। त्यसैले गर्दा जो कसैलाई, मलाई मात्र होइन, यो फेसबुकमा कसैलाई पनि यो चरित्र हत्या गरेर चाहिँ एकदम मुख छाडा गरेर चाहिँ कसैले पनि विनम्र अनुरोध गर्दछु, कसैले पनि नबोल्न, सामाजिक सञ्जाललाई सफा राखौँ है। मेरो चाहिँ यही हो अन्तिम मेरो चाहिँ भनाइ। मेरो आज पनि यही थियो, हिजो पनि यही थियो, भोलि पनि यही रहनेछ। जब तक म रहिराख्नेछु तब मेरो भनाइ नै यही हो। र आजको दिन शुभ रहोस्। आज शुक्रबार हो। सम्पूर्णले हामीहरूले नारी भएर पीडा सहनु हुँदैन, तर नारी हौँ भनेर फेरि श्रीमान चाहिँ विदेशमा गएर दुःख गर्ने, त्यहाँ नारी चाहिँ फेरि मस्ती तास खेलेर रक्सी खाएर, त्यस्ता नारीलाई पनि हामी जस्तै नारीले हामीले नै गर्नुपर्छ कारबाही पनि। त्यस्ता नारीहरूलाई पनि हामी नै उठेर गर्नुपर्छ कारबाही पनि। जो गलत छ गलतको पक्षलाई एकदम कारबाही गर्नु जरुरी छ, किनभने एउटा पुरुष चाहिँ एकदम रङ हुन्छ, नारी मात्रै सही भन्दिनँ म। नारीहरू पनि यहाँ साडी लाउँछन्, नारीहरू पनि गलत हुनुहुन्छ। यस्ता नारीलाई पनि हामी जस्तै नारीहरूले, सज्जन नारीले, यस्तालाई भन्छन् सज्जन नारी, र यसमा चाहिँ त्यस्ता नारीहरूलाई पनि हामीहरूले एकदम राम्रोसँगले हामीहरूले सबक सिकाउनु होला। यो नारी दिवसको दिन मात्रै साडी उचाल्नुभन्दा यस्ता सबक सिकाउने पनि महा झन् नारी चाहिँ हुन्। नारी दिवसका दिन मात्रै रोडमा निक्लेर नारी दिवस मनाउँदैमा मात्रै नारी हुँदैन है त। र फेरि पनि मैले अब बिदा मागेँ, सम्पूर्णबाट कुरा गर्दै जाँदा लम्ब्यो, त्यसको लागि माफी चाहेँ। हवस् त, शुभ दिन।